स्वागत छ प्रधानमन्त्रीज्यू तपाईँलाई।
धन्यवाद, धन्यवाद।
अनि सधैँ टोपी लगाएर इन्टरभ्यूहरू दिइराख्नुहुन्थ्यो, अहिले टोपी लगाउनु भएको छैन, के हुन सक्छ कारण प्रधानमन्त्रीज्यू?
अरे बाबा, तपाईँ के खालको कुरा हुन्छ यार, चाहिने के अरे अब हिजोबाट एमसिसी पास भयो नि हौ। अब एमसिसी पास भएपछि नेपाल त अमेरिका भइसक्यो नि, अब ढाका टोपी म कहाँ लाउँदै हिँड्छु यार?
अनि एमसिसी त पास गराउन सफल हुनुभयो होइन, अमेरिकालाई बेचिदिनु भयो कि के हो?
अरे बाबा, तपाईँ के खालको कुरा हुन्छ यार, देश बेचेको होइन नि हौ चाहिने, तपाईँ अलिकति मान्नुहोस् न, नेपाललाई नै अलिकति केही हुन्छ भनेर मात्र हो। अब सबै जनताहरू के खालका छन्, भेडाहरू सबैजना यार, के भन्ने होला। अरे एमसिसी पास गर्नुको मतलब, अरे तपाईँ के खालको कुरा हुनुहुन्छ यार, चाहिने तपाईँ मान्नुहोस् न।
अनि जनताले विरोध गर्दा गर्दै नै तपाईँले एमसिसीलाई पास गर्न सफल हुनुभयो नि त।
अरे तपाईँ यार, म भन्दैछु त चाहिने के अरे नेपालमा एमसिसीको फाइदै फाइदा छ चाहिने के अरे। तपाईँ नाना थरी क्वेसन सोध्नुहुन्छ हौ प्रधानमन्त्री जस्तो मान्छेलाई।
अनि तपाईँले जनताहरूलाई बुझाउन सक्नु भएन नि त, के आउँदो चुनावमा तपाईँ अब एमसिसी पास गरेपछि के तपाईँ सफल हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? खानु खानु पानी खानु।
अरे बाबा, तपाईँ यार के खालको क्वेसन सोध्नुहुन्छ चाहिने के अरे नेपालमा एमसिसी आइसकेपछि नेपाल अब देशै पनि अमेरिका भइहाल्छ, त्यति कुरा मान्नुहोस्। चाहिने के अरे नेपालमा भएका गवार नेपालीहरू सबैजना
भनेपछि अब नेपाललाई नेपाली नभनेर अमेरिकन भन्ने शब्दहरू उच्चारण हुन थाल्छ नेपालमा।
होइन होइन, त्यस्तो चाहिने के अरे त्यस्तो खालको कुरै गर्न छोड्नुहोस् यार। तपाईँलाई म के भन्न चाहन्छु भने हाम्रा नेपालमा भएका नेपाली गवार जनताहरू अब चाहिने गरी सबैजनाले इङ्ग्लिस बोल्न थाल्छन्, नेपालीहरू पनि अब।
भनेपछि अब नेपालको नेपाली भाषा चाहिँ लोप हुने अवस्थामा आउँछ भन्न खोज्नुभएको।
अरे बाबा, लोप हुने अवस्था होइन चाहिने के अरे तपाईँ पनि यार कसले बनायो यार तपाईँलाई पत्रकार यार, चाहिने नाना थरी क्वेसन सोध्नुहुन्छ नेपालमा।
होइन, पत्रकार त म नेपाली पढेरै पत्रकारिता बन्या हो, र तपाईँले त एमसिसी पास गरेर अब त नेपाली शब्दलाई नै
होइन, अरे चाहिने तपाईँ पनि यार राष्ट्रघाती कुरो गर्नु नहुन्छ। तपाईँलाई मैले भन्न खोजेको कुरो मान्नुहोस् पहिला चाहिने यार। तपाईँ पनि यार के भन्न खोज्नुहुन्छ, नेपालमा माओवादी ल्यायो, के ल्यायो, एमाले काङ्ग्रेस नाना थरी चाहिने के कुरा नगर्नुहोस्।
अनि जनताले यत्रो विरोध गर्दा गर्दै त्यति माइती घर अगाडि त्यत्रो हुँदा हुँदै आन्दोलन हुँदा हुँदै पनि तपाईँले एमसिसी पास गराउनलाई एकदम लागि पर्नुभयो, तपाईँमाथि धेरै आरोपहरू छ।
अरे यार तपाईँ के खालको कुरा हुन्छ यार, मलाई मेरो मातृदेश नेपालको माया छैन होला चाहिने के नेपाली जनताहरूको माया छैन मलाई चाहिने।
नेपाली जनताको माया भएको भए त तपाईँले नेपाली जनताको साथ।